Hello, welcome to Cricket Sanjeev. हामी हाम्रो च्यानलको most popular show pre match post match एनालाइसिसमा हाजिर भइसकेका छौँ। नेपाली क्रिकेटको जब म्याच हुन्छ, त्योभन्दा केही दिन पहिला हामी त्यो म्याचको प्री म्याच एनालाइसिस लिएर हाम्रो च्यानलमा उपस्थित हुने गर्छौँ र आज हामी कुरा गर्दैछौँ डब्लुसिएल 2को नेपालको पहिलो अवे सिरिज र दोस्रो सिरिज भन्नुपर्छ। होममा नेपाल सिरिज खेलिसकेको छ चार म्याचको, क्यानाडा र ओमानसँग हुने सिरिज। त्यसको पहिलो म्याच जुन रहेको छ नेपाल भर्सेस क्यानाडा, यही सोमबार 16 सेप्टेम्बरमा, त्यो म्याचको प्री म्याच एनालाइसिस लिएर उपस्थित भइसकेका छौँ। हामी यो प्री म्याचमा कुराकानी गर्नेछौँ head to head record, Canada team कतिको बलियो छ, क्यानाडा टिमका कुन खेलाडीले हामीलाई थ्रेट क्रिएट गर्न सक्छन् र नेपालको तर्फबाट को खेलाडी की प्लेयर हुन्छ, नेपालको प्लेइङ 11 प्रेडिक्सन तथा अ लट अफ थिङ यो भिडियोमा हामी कुराकानी गर्नेछौँ। Welcome everyone to our channel Cricket Sanjeev र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गरिहाल्नुहोला। Welcome everyone. अब यो भिडियोलाई अगाडि बढाउँ। सुरुमा कुरा गरौँ क्यानाडा टिम कतिको स्ट्रङ छ भन्ने बारेबाट र क्यानाडा टिमको बारेमा कुरा गर्दा क्यानाडा टिमको हेड टु हेड रेकर्डबाट हामी सुरुवात गरौँ। हेड टु हेड रेकर्डमा हामीले हेऱ्यौँ भने लास्ट टाइम जब क्यानाडा टिम र नेपाल भिडेका थिए, ओडिआई क्रिकेटमा होम सिरिज नेपालले खेलेको थियो क्यानाडासँग। तिनवटा ओडिआईको नेपालले क्यानाडालाई हराएको थियो। तर क्यानाडा त्यो ओडिआई सिरिज पछि युएईमा गएर टुर गरेको थियो, डब्लुसिएल 2को पहिलो सिरिज खेलेको थियो। हामीलाई थाहा नै छ, क्यानाडा पहिलो पटक डब्लुसिएल 2 खेल्दैछ। योभन्दा अघिल्लोचोटि क्यानाडा डब्लुसिएल 2मा थिएन। क्यानाडा डब्लुसिएल 2मा क्वालिफाई भएको छ यो पटक र पहिलो सिरिज क्यानाडाले खेलेको थियो युएईमा र युएईमा क्यानाडाले 4मा 4 खेल जितेको थियो। मिराकल गरेको थियो भन्नुपर्छ, किनभने युएईलाई आफ्नो घरमा हराएको थियो र Scotland is a strong team. त्यो सिरिजमा 4मा 4 खेल जितेको थियो क्यानाडाले र क्यानाडाका त्यो बेला कोच रहेका थिए पुबुदु र त्यसपछि क्यानाडाले क्यानाडाका कोचलाई स्याक पनि गर्यो, विभिन्न उनीहरूको इन्टरनल इस्युहरू पनि भयो। त्यसपछि अर्को टुर डब्लुसिएल 2को दोस्रो सिरिज पनि क्यानाडाले खेलिसकेको छ युएसए र नेदरल्यान्डसँग र त्यो सिरिजमा भने एक पनि खेल जित्न सकेन र चार खेलमा चार खेलै हार्न पुग्यो। र पोइन्ट्स टेबलमा हामी हेऱ्यौँ भने तेस्रो स्थानमा रहेको छ, आठ खेल खेलिसकेको छ, चार खेल जितेको छ र चार खेल हारेको छ। र रिसेन्ट फर्म त्यति राम्रो छैन टिमको, किनभने चार खेल हारेर आएको छ र इन्टरनल इस्युहरू पनि रहेको छ। कोच चेन्ज भएका छन्, इन्टरिम कोच रहेका छन्, पुबुदु दसनायका छैनन्, जसलाई नेपालको बारेमा धेरै कुरा थाहा थियो। त्यो नेपालको लागि एडभान्टेज पनि हो। र आइसिसी ऱ्याङ्किङ पनि हेऱ्यौँ भने क्यानाडा 19औँ स्थानमा छ ओडिआई ऱ्याङ्किङमा, नेपाल 16औँ स्थानमा रहेको छ। सो त्यो स्थान हेर्दा पनि नेपाल क्यानाडाभन्दा अगाडि छ। तर नेपालको रिसेन्ट फर्म ओडिआई क्रिकेटमा त्यति राम्रो छैन। होम ग्राउन्डमा नेपालले तीन म्याच हारेको छ, एक खेल मात्र जित्न सफल भएको थियो। अवे टुरमा नेपालको ब्याटिङ स्ट्रगल गर्ने गर्छ, नेपाललाई पनि आफ्नो च्यालेन्ज छ। तर यो रिसेन्ट पार्ट हेर्दाखेरि Nepal look to in good shape, हामी त्यो हेर्न सक्छौँ। त्यसपछि हामी कुरा गरौँ प्लेइङ 11को बारेमा, नेपालले कुन प्लेइङ 11 लिएर खेल्नुपर्छ भन्ने बारेमा कुरा गरौँ। र हामीले प्लेइङ 11 को छुट्टै भिडियो पनि बनाएका थियौँ, डिटेलमा डिस्कसन गरेर नेपालले कुन खेलाडीलाई किन खेलाउनुपर्छ भन्ने बारेमा सर र प्लेइङ 11मा हामीले डिस्कस गरेका पनि थियौँ। त्यसको लागि तपाईँलाई हामीले लिङ्क पनि राखिदिएका छौँ, नयाँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ। सर र यो भिडियोमा कुरा गर्ने बेलामा तिन चारवटा पोइन्टमा डिस्कसन हुनसक्छ नेपालको प्लेइङ 11को बारेमा। एउटा भनेको भीम सार्कीलाई खेलाउने वा आरिफ शेखलाई खेलाउने, किनभने अवे ग्राउन्डहरूमा आरिफ शेखले निकै राम्रो ब्याटिङ गर्दै आएका छन्। Low down the order crucial रनहरू बनाउने खेलाडी हुन् आरिफ शेख। र भीम सार्की कुरा गरौँ भने क्यानाडासँग भएको होम सिरिजमा शतक प्रहार गरेका थिए, आफ्नो पहिलो ओडिआई शतक, र निकै राम्रो ब्याटिङ गरिरहेका पनि छन्। त्यो पोइन्टमा डिस्कसन हुनसक्छ, भीम सार्कीलाई खेलाउने वा आरिफलाई खेलाउने भन्ने बारेमा। दोस्रो डिस्कसनको पार्ट हुनसक्छ नम्बर 3मा कसलाई ब्याटिङ गराउने, maybe Bhim Sarki, maybe Anil Shah, maybe Rohit, maybe Kushal, यो खेलाडीमध्ये कसलाई खेलाउने भन्ने बारेमा डिस्कसन हुनसक्छ। तपाईँहरूलाई के लाग्छ, कुन खेलाडीलाई खेलाउनुपर्छ? तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ, हामी तपाईँको कमेन्टहरू पनि रिप्लाई गर्नेछौँ। हाम्रो हिसाबले लाग्छ नम्बर 3, I think opening डिस्कसनको point नै हुँदैन, कुशल र आसिफले ओपनिङ गर्नेछन्, नेपालको निकै राम्रो ओपनिङ जोडी। र रिसेन्ट टाइममा पनि टी20 फर्मेटमा कुशल अलि आउट अफ फर्म भए पनि ओडिआई क्रिकेटमा हामीले कुशलको रेकर्डहरू हेऱ्यौँ भने नेपालको लागि तेस्रो लिडिङ रन स्कोर रहेका छन्। लास्ट वान इयरमा 31 माथिको एभरेज रहेको छ। He is doing fair र उनले बलिङबाट पनि कन्ट्रिब्युट गरिरहेका छन् र क्यानाडासँगको सिरिजमा पनि उनले 62 र 13 रन पनि बनाएका थिए, जुन होम सिरिजमा एउटा सिरिज एउटा म्याच पनि उनले खेलेका थिएनन्। आसिफ नेपालको दोस्रो लिडिङ रन स्कोरर हुन् ओभरअल ओडिआई क्रिकेटमा हेऱ्यो भने रोहित पौडेल पछि। I think त्यसमा डिस्कसन हुने कुरै छैन। र नम्बर 3मा we suggest Anil Shah, जुन रेड हट फर्ममा अनिल शाह छन्, जुन हिसाबले क्यानाडासँग स्पेसल्ली उनले पर्फर्म गरेका थिए, र हिजो भएको प्र्याक्टिस म्याच जुन रहेको थियो, यहाँ जुन लो ग्रेडेड टिम थियो, तर उसँग पनि फ्यु रन बनाएका छन्। सो उनको ब्याटमा बल लागिरहेको छ। Number 3 should be Anil Shah. हामी धेरै कुशल मल्ल वा अरू खेलाडीलाई टेस्ट गर्नुभन्दा पनि Anil Shah should given a long run number 3। Number 4मा हामीले भीम साकी खेलाएका छौँ। यसको मतलब आरिफलाई हामीले खेलाएका छैनौँ। Arif is a very good player। आरिफलाई Drop गर्न सकिन एकदम गाह्रो हुन्छ ओडिआई क्रिकेटमा, तर पनि जुन हिसाबले भीम सार्कीले लास्ट म्याचमा क्यानाडासँग पर्फर्म गरे, जुन हिसाबको फर्ममा छन्, I think हामीले फर्ममा भएको खेलाडीलाई त्यो लेभल अफ अपर्च्युनिटी पनि दिनुपर्छ। So Bhim Sarki at number 4। Number 5 कप्तान रोहित पौडेल। कप्तान कहिले तलमाथि ब्याटिङ गर्ने गर्छन्, तर कप्तानको लागि बेस्ट पोजिसन भनेको नम्बर 5 हुनेछ। 6 र 7मा हाम्रा अलराउन्डर भनौँ दिपेन्द्र सिंह ऐरी र Kushal Malla। I think they should bat as a finisher र Kushal Malla can go at the top of the order if needed। नेपालको राम्रो ओपनिङ पार्टनरसिप भयो र एग्रेसिभ रन चाहियो भने can play as a floater। Kushal Malla हामी फ्लोटरको रूपमा युज गर्न सक्छौँ in the batting line up and Dipendra Singh ऐरीलाई role clear गरेर he is the complete finisher। लास्टको 15 ओभर वा लास्टको 10 ओभर ब्याटिङ गर्ने खेलाडीको रूपमा दिपेन्द्र सिंह ऐरीलाई हामीले त्यो कन्फिडेन्टका साथ लानुपर्छ। उनको T20 फर्मेटमा he is the best player for Nepal र ओडिआई क्रिकेटमा त्यति धेरै इम्प्याक्टफुल इनिङहरू दिपेन्द्र सिंह ऐरीले खेल्न सकिरहेका छैनन्। He is a lot of experience gain गरिसकेका छन् र पक्कै पनि अब he would be a more mature player in ODI cricket as well र फिल्डिङमा त he is one of the best fielder of Asian cricket, त्यसमा कुनै समस्या नै छैन। त्यसपछि हामीले तिनजना बलर who can bat भनौँ, गुलसन झा, सोमपाल कामी र करण केसी। We wish Kamal Singh Airee भएको भए हुन्थ्यो। त्यो भएको भए हामी गुलसन झाको ठाउँमा कमल सिंह ऐरीलाई खेलाउनुपर्छ भन्ने सोचिरहेका थियौँ, तर Kamal Singh Airee is not in the squad। र हामीसँग फास्ट बलिङ वाइज अप्सन हेऱ्यो भने रिजन ढकाल रहेका छन् स्क्वाडमा अर्का फास्ट बलर। त्यो हिसाबले हेर्दा तिनजना खेल्ने खेलाडीहरू इस गुलसन शाह, सोमपाल कामी र करण केसी at 7, 8, 9, 8, 9, 10। र 11को कुरा गरौँ भने Sandeep Lamichhane। Sandeep Lamichhane is back in the ODI setup। लामो समयपछि ओडिआई क्रिकेटमा ब्याक भएका छन्। विभिन्न केसहरूले गर्दा उनी टिममा पर्न सकेका थिएनन्, खेल्न पाएका थिएनन्, तर सन्दीप लामिछाने ब्याक भइसकेका छन् and it's a biggest plus point for Nepal। उनको जुन एग्रेसनको पार्ट छ, उनले जुन एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने गर्छन् टिममा र अपोनेन्ट टिममा जुन थ्रेट उनले क्रिएट गर्ने गर्छन्, त्यो हिसाबले पनि सन्दीप लामिछाने टिममा हुनु निकै महत्त्वपूर्ण छ। र हाम्रो प्लेइङ 11 रहेको छ दिस, तपाईँहरू स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। So this is our playing 11। तपाईँहरूलाई के लाग्छ, नेपालले कुन प्लेइङ 11 लिएर खेल्नुपर्छ जस्तो लाग्छ? तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। अब कुरा गरौँ की प्लेयरको बारेमा। नेपालको यो खेलमा को की प्लेयर हुनसक्छ भन्ने बारेमा हामीले तिनजना की प्लेयर पिक गरेका छौँ। I think पिचको कुरा गरौँ भने जुन ग्राउन्डमा गेम हुँदैछ, लामो समय भएको छ, इन्टरनेसनल गेमहरू भएको छैन। मेपल लिफ क्रिकेट ग्राउन्ड जुन किङ सिटीमा रहेको छ ओन्टारियोमा, क्यानाडामा, र त्यसमा धेरै लामो समय भएको छ, अन्तर्राष्ट्रिय म्याचहरू भएको छैन। त्यसैले प्रेडिक्ट गर्न सक्ने कन्डिसन कम नै रहेको छ, यसले कसरी पिचले प्ले गर्छ भन्ने बारेमा। तर हाम्रो जुन यो प्लेइङ 11 छ, यसमा हामीसँग फास्ट बलिङ अप्सन पनि तिनजना छ र स्पिन बलिङ अप्सन पनि हामीसँग कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल। जुन हिसाबले रोहित पौडेलले लास्ट क्यानाडा सिरिजमा म्यान अफ the match पाएका थिए 4 विकेट लिएर, सन्दीप लामिछाने छँदैछन्। त्यो हिसाबले हेर्दा जस्तोसुकै पिचले रियाक्ट गरे पनि हामीसँग अल बेसिस कभर हुन्छ यो प्लेइङ 11मा। र की प्लेयरको बारेमा कुरा गरौँ, हामीले तिनजना की प्लेयर पिक गर्ने गर्छौँ। हामीले तिनजना प्लेयर पिक गरेका छौँ। पहिलो की प्लेयर हामीले पिक गरेका छौँ सन्दीप लामिछानेलाई, किनभने उनीमा लामो ग्यापपछि टिममा कमब्याक गरिरहेका छन् र he wanna ball impactful बलिङहरू गर्न खोज्नेछन् यो सिरिजमा, किनभने धेरै समयको ग्यापपछि पनि आउँदैछन् र नेपालको लागि ओडिआई क्रिकेटमा लिडिङ विकेट टेकर पनि हुन्, 100भन्दा बढी विकेट लिइसकेका छन् र Sandeep Lamichhane will be a key player for Nepal with the ball in his hand र उनले पक्कै पनि क्यानाडाका ब्याट्सम्यानहरूलाई स्ट्रगल गर्नेछन् भन्ने हामी लागेको छ। त्यसले हामीले पहिलो की प्लेयर लिएका छौँ सन्दीप लामिछाने। दोस्रो की प्लेयर लिएका छौँ हामीले अनिल शाहलाई। जुन हिसाबको फर्म उनले नेपालमा देखाएका थिए, it's difficult away पिचमा आएर त्यो हिसाबले खेल्न गाह्रो हुने गर्छ, तर लास्ट म्याचमा जुन प्र्याक्टिस म्याच थियो त्यहाँ पनि डाउन the order आएर गुड स्ट्राइक रेटका साथ रन स्कोर गरेका थिए र जुन फर्म उनले क्यानाडासँग होम ग्राउन्डमा देखाएका छन् र जसरी टिममा कमब्याक गरेका छन्, he don't wanna lose his place र त्यो हिसाबले हेर्दा Anil Shah will be a crucial र उनमा त्यो कन्फिडेन्ट पनि आउनेछ, किनभने उनले पर्फर्म गरिसकेका छन् क्यानाडाको यो लाइनअपसँग। त्यो हिसाबले पनि Anil Shah at number 3 will be another crucial player for Nepal with the bat र हामीले दोस्रो की प्लेयर लिएका छौँ अनिल शाहलाई। त्यसै गरी तेस्रो की प्लेयर हामीले कप्तान रोहित पौडेललाई लिएका छौँ। अवे ग्राउन्डहरूमा I think captain should lead from the front, किनभने अवे पिचमा नेपालको ब्याटिङ it's always struggling. अझै पनि हामीले होम ग्राउन्डमा हाम्रो ब्याटिङ सुध्रेको छ, अवे ग्राउन्डमा छैन। हामीले प्र्याक्टिस म्याचै हेऱ्यौँ भने हामीसँग 8-9 जना ब्याट्सम्यान खेलेका थिए, तर पनि हामीले 50 ओभर एउटा लो ग्रेडेड टिमसँग खेल ब्याटिङ गर्न सकेनौँ, हामी अल आउट नै भएका थियौँ। हामीले प्र्याक्टिस म्याचको मात्र पनि कुरा गऱ्यौँ भने त्यो हिसाबले हेऱ्यो भने अवे पिचेसहरूमा, अवे ग्राउन्डहरूमा नेपाललाई को ब्याटिङ स्ट्रगल गर्दै आएको छ।
रन स्कोर गरिरहेको छ। र रोहित जुन हिसाबले इमर्ज भएका छन् एज अ कप्तान, एज अ सिनियर प्लेयर अब भन्नुपर्छ, पहिला यङ प्लेयर थिए, अझै पनि यङ छन्, तर as a senior player leading the team front रोहितको लागि यो सिरिज र अबका यो अवे सिरिजहरू जुन क्यानाडा र अमेरिकामा रहेको छ, यो निकै महत्त्वपूर्ण छ। र we want Rohit to play well with his bat। उनले चाहिएको बेलामा बलिङ त गर्ने नै छन्, is bowling more, अहिले पहिलाभन्दा अहिले बढी बलिङ पनि गरिरहेका छन्, तर as a batsman batting at the middle order is a key player for Nepal। र हामीले भोलिको जुन क्यानाडासँगको म्याच रहेको छ, the match on Monday, त्यसमा पनि हामीले की प्लेयर लिएका छौँ र we want Rohit to score run in away pitches as well। र उनलाई क्यानाडाको एक्सपिरियन्स पनि रहेको छ। जिएल टी20मा उनी क्यानाडा पनि आएका थिए र त्यसपछि उनी क्यानाडामै छन् र टिमलाई जोइन गरिसकेका छन्। त्यो हिसाबले हेर्दा क्यानाडाको मौसमको बारेमा, क्यानाडाको कन्डिसनको बारेमा उनलाई धेरै एक्सपिरियन्स पनि भएको छ र एज अ कप्तान he wanna score run and lead from the front। र क्यानाडासँगको लास्ट सिरिजमा पनि हामीले कुरा गऱ्यौँ भने उनले रन स्कोर गरेका छन्, विकेट पनि लिएका छन्, कन्फिडेन्टको पक्कै पनि कमी छैन। त्यो हिसाबले हेर्दा तेस्रो की प्लेयर हामीले रोहित पौडेललाई लिएका छौँ र हाम्रो तिनजना की प्लेयर रहेका छन् सन्दीप लामिछाने, अनिल शाह र रोहित पौडेल। र तपाईँहरूलाई के लाग्छ, नेपालको की प्लेयर को हुनसक्छ क्यानाडासँगको म्याचमा? तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। अब कार्यक्रममा कुरा भए नै बेला भएको छ थ्रेटको बारेमा, कुन खेलाडीले क्यानाडाका खेलाडीहरूले नेपाललाई थ्रेट क्रिएट गर्न सक्छन् भन्ने बारेमा। क्यानाडाको फर्मको बारेमा हामीले कुरा गरिसक्यौँ, क्यानाडाको ऱ्याङ्किङको बारेमा कुरा गरिसक्यौँ, त्यसमा नेपाल अगाडि नै छ भन्नुपर्छ। र थ्रेट वाइज हामीले दुईजना खेलाडी लिएका छौँ, एकजना ब्याटिङ अलराउन्डर भनौँ र एकजना बलर भनौँ। ब्याटिङ अलराउन्डरको रूपमा हामीले लिएका छौँ हर्ष तकेरलाई। उनको बारेमा कुरा गरौँ भने उनले occasional right arm off spin bowling पनि गर्ने गर्छन्। 16 म्याच खेलेका छन्, 17 विकेट लिइसकेका छन् र रिसेन्ट फर्म हामीले उनको हेऱ्यौँ भने निकै राम्रो छ। मिडल अर्डरमा ब्याटिङ गर्ने गर्छन्, नर्मली नम्बर 4मा ब्याटिङ गर्ने गर्छन् र मिडल अर्डरमा उनले लास्ट वान इयरमा क्यानाडाको लागि 11 इनिङमा 400 भन्दा बढी रन बनाएका छन्, 50 भन्दा माथिको उनको एभरेज रहेको छ। मिडल अर्डरलाई उनले धान्ने गर्छन् क्यानाडाको लागि र मिडल अर्डरमा रनहरू स्कोर गर्ने गर्छन् र he could create a threat for Nepal batting at the middle order। लामो इनिङहरू पनि खेल्न सक्छन्। त्यो हिसाबले हामीले उनलाई थ्रेटको रूपमा लिएका छौँ। नेपालले उनलाई चाँडोभन्दा चाँडो पेभिलियन फर्काउनु पर्नेछ। त्यसै गरी दोस्रो थ्रेट हामीले लिएका छौँ साद बिन जहारलाई, जफरलाई, माफ गर्नुहोला, साद बिन जफरलाई। र उनको बारेमा कुरा गरौँ भने उनी slow left arm orthodox bowling गर्ने गर्छन् र तपाईँहरूलाई थाहा नै छ, Nepali cricket team slow left arm बलरसँग, fast bowler होस् वा स्पिनर होस्, ट्रबल गरिरहेको छ। रिसेन्ट हामीले हिस्ट्री हेऱ्यौँ भने दो नेपालसँग धेरै लेफ्ट आर्म बलरहरू छन्, तर नेपाली ब्याट्सम्यानहरू still they trouble with left hand spinner। Nepali fast bowler चाहिँ लेफ्ट ह्यान्ड हामीसँग कम छन्, प्रदेश सिरिजन ढकाल हामी अहिले देख्न सक्छौँ। त्यो बाहेक त्यति धेरै लेफ्ट ह्यान्ड बलर नेपाली टिममा छैनन्। त्यो हिसाबले प्र्याक्टिस पनि नपुगेको हुनसक्छ, तर स्पिनर नेपालसँग जति पनि छ भन्न सक्छौँ, तर स्टिल नेपाली टिम स्ट्रगल गरिरहेको छ। र जफरको कुरा गरौँ भने उनले 15 विकेट लिएका छन् लास्ट एक वर्षमा क्यानाडाको लागि, निरन्तर रूपमा विकेटहरू लिइरहेका छन् मिडल ओभरमा बलिङ गरेर, प्लस उनले डाउन the order आएर केही रनहरू स्कोर पनि गर्न सक्छन्। त्यो हिसाबले हामीले यी दुईजना खेलाडीलाई एज अ थ्रेटको रूपमा लिएका छौँ यो म्याचमा। र अब प्रेडिक्सन वाइज कुरा गऱ्यौँ भने हामीले यो खेलको बारेमा कुरा गर्दा, नेपाल र क्यानाडाको यो खेलको बारेमा कुरा गर्दा प्रेडिक्सनको बेला भएको छ। पक्कै पनि आज नेपाली फ्यान हामीलाई लाग्छ नेपालले जित्छ भनेर, तर यो म्याचमा सबै कुरा हामीले कम्पेयर गरेर हेऱ्यौँ भने apart from home advantage Canada टिमभन्दा नेपाल team strong छ र नेपालले क्यानाडालाई हराउनु पर्नेछ। र डब्लुसिएल 2मा नेपाल रहिरहनको लागि पनि क्यानाडालाई हराउन आवश्यक छ, किनभने होम सिरिज नेपालको त्यति राम्रो रहेन, एक खेल मात्र जित्न सक्यो। अहिले हामी पोइन्ट्स टेबल हेऱ्यौँ भने 4 खेलमा 3 खेल हारेको छ र एक खेल मात्र जितेको छ नेपालले। त्यो हिसाबले हेर्दा पनि नेपाललाई डब्लुसिएल 2का यी दुईटा सिरिजहरू, यो क्यानाडाको सिरिज र अमेरिकाको सिरिज निकै महत्त्वपूर्ण छ र यो स्पेसल्ली क्यानाडाको सिरिजमा क्यानाडा र ओमानलाई नेपालले हराउनु पर्नेछ र मोस्ट इम्पोर्टेन्ट पोइन्ट गेन गर्नुपर्नेछ यो सिरिजमा रहिरहनको लागि, यो सिरिजमा कम्पिट गरिरहनको लागि। निकै टफ छ यो सिरिज। अहिले हामी हेऱ्यौँ भने 8वटा कन्ट्री समावेश छन्, नेदरल्यान्ड्स पनि यो सिरिज खेलिरहेको छ। यो हिसाबले हेर्दा निकै कम्पिटिसन हुनेवाला छ यो सिरिजमा र यो अवे टु सिरिजमा नेपालले जित निकाल्नुपर्ने छ र क्यानाडासँगको फर्स्ट म्याचमा our prediction is Nepal to beat Canada। Apart from the condition, apart from the team, नेपालले 2 पोइन्ट ल्याउनेछ र नेपालले क्यानाडालाई हराउनेछ। तपाईँहरूलाई के लाग्छ? तपाईँहरू त्यो कुरा पनि कमेन्ट गर्न सक्नुहुन्छ। म्याचको बारेमा कुरा गरौँ भने मेपल लिफ क्रिकेट ग्राउन्ड क्यानाडामा लोकल समयअनुसार 10 बजे खेल सुरु हुनेछ र नेपाली समयअनुसार कुरा गरौँ भने 7:45 बजे कुरा गेम सुरु हुनेछ। हामी यो म्याचको ग्राउन्डबाट नै तपाईँहरूलाई हामी ग्राउन्डबाट नै गऱ्यो भने कभरेजहरू गर्नेछौँ, विभिन्न रिपोर्टहरू लिएर आउनेछौँ, फ्यानसँग इन्ट्रेक्सन होला, प्लेयरसँग कुराकानी होला, अलट अफ कन्टेन्ट हामी यो सिरिजको बेलामा लिएर आउनेछौँ। हामी क्यानाडामै छौँ, त्यो हिसाबले पनि will try our best धेरै कन्टेन्टहरू लिएर आउन तपाईँहरूलाई र धेरै कुराहरू लिएर आउन, धेरै अपडेटहरू लिएर आउनेछौँ। त्यसैले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी तपाईँलाई डिसपोइन्ट गर्ने छैनौँ, अ लट अफ गुड र क्वालिटी कन्टेन्टहरू लिएर आउनेछौँ। तपाईँहरूलाई नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। क्यानाडासँगको म्याचको लागि नेपाललाई बेस्ट विसेस।
र हामी ग्राउन्डमा हुनेछौँ नेपाललाई चियर गर्नको लागि। Let's hope नेपालले मोस्ट इम्पोर्टेन्ट विन निकाल्नेछ। बेस्ट विसेस नेपाली क्रिकेट टिमलाई र keep on supporting our channel as well। Nepali टिमलाई पनि सपोर्ट गर्दै गर्नुहोला र हाम्रो च्यानललाई पनि सपोर्ट गर्नुहोला। र हाम्रो च्यानल सपोर्ट गर्न के गर्नुपर्छ तपाईँहरूलाई थाहा नै छ। सब्सक्राइब बटन टाक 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 हिट गरिहाल्नुपर्छ। सो सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। We'll be there for you bringing all the Nepali cricket update। आजको लागि यो pre match analysis Nepal versus Canada म्याचको यति नै। See you all in next video। Bye, thanks for watching। Keep on supporting our channel र keep on supporting Nepali cricket as well। Bye।